सम्वत 2082 साल पुस महिनाको भोलि 9 गतेको बुधबारको दैनिक राशिफल लिएर म हजुरहरूको माझमा सधैँका जस्तै उपस्थित भइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। पूजनीय गुरु, माता, पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा हामीले दैनिक राशिफल मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिलाई के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2082 साल पौष महिनाको 9 गते र सन् 2024 दिसम्बर महिनाको 24 तारिक र शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सत्व दक्षिणाय हेमन्त ऋतु र बुधबार पौष शुक्ल पक्ष र तिथिमा बिहानको 11 बजेर 1 मिनटसम्म चतुर्दशी तिथि रहनेछन्, चतुर्थी तिथि रहनेछन्। त्यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछ भने नक्षत्रमा घनिष्ठ नक्षत्र रहेको छ, योगमा हर्षण योग रहेको छ, करणमा भाद्र रहेको छ, आनन्द योगमा मित्र योग रहेको छ भने चन्द्रमा मकर राशिमा गोचर गर्दै हुनुहुन्छ र भोलिको दिनमान घडी 10 घडी 20 पला रहेको छ। सूर्योदयको समय 6 बजेर 35 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 13 मिनटमा हुनेछन्। यस्तो परिवेश र परिस्थिति विशेष गरेर भोलि घनिष्ठ पञ्चक तपाईको लागि विशेष गरेर 6 बजेर 15 मिनटसम्मको योगमा रहेको छ। र म भोलिको लागि सबैको दिन शुभ रहोस्, मङ्गलमयसँग बितोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै, माता र पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूका लागि शुभकामना टक्राउँदै भोलिको दिन शुभ रहोस् भनेर हामी मेष राशिबाट राशिफलको प्रारम्भ गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि स्वास्थ्यमा अलिकति बाधाहरू, अवरोधहरू, केही तनाव, केही अलिकति बढी हुन सक्ने सम्भावना भएको कारणले खानपिनलाई सुधार गर्नुपर्छ। यात्रामा अलिकति चोटपटक, रोग बिमारीहरू, अलि अशान्ति, काममा अलिकति बाधाहरू, काम नबने जस्तो हुने, काम गर्दा बिना कारणले रिस उठ्ने सम्भावना अलि बढिरहेको छ। रिसलाई कन्ट्रोल गर्नुहोला। कता कता सम्पूर्ण कुराले परिपूर्णता हुँदा हुँदै पनि कता चिज केही चिजको अभाव भए जस्तो स्थिति उत्पन्न हुन सक्ने देखिन्छ र धनको विषयमा फसेको पैसा, रोकेको पैसाहरू, चल अचल सम्पत्तिको प्राप्तिको योगहरू बनेको छ। व्यापार व्यवसायमा लाभको योग बनेको छ भने परिवारमा अलि अशान्तिको योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेको देखिन्छ। कता कता अप्ठ्यारो परिस्थितिको योग छ भने पति पत्नी बीचमा पनि मनमुटावको स्थिति सिर्जना हुन सक्छ। मेष राशिका व्यक्तिहरूलाई भोलिको लागि तपाईँको लागि आफूले आफ्नो भाग्य चाहिँ आफै बनाउनु पर्ने स्थिति आउन सक्छ र आफ्नो काम आफै स्वयंले गर्नुहोला। केही छिटो निर्णय लिनबाट जोगिनुहोला र तपाईँको लागि विभिन्न कुराको सामना गर्नुपर्ने, अलिकति सङ्घर्षसँग जुझ्नुपर्ने स्थिति देखिएको कारणले धैर्य धारण गरेर कुनै पनि काममा आवेशमा नआइकन, रिसमा नआइकन धैर्य तरिकाले काम गर्नुहोला। सहयोगपूर्ण रूपमा प्रस्ताव तपाईँलाई हुनेछ र धेरै सङ्घर्ष, धेरै बाधाहरू आफूलाई लिएर अगाडि बढ्नुभन्दा पनि आनन्दमयसँग अगाडि बढ्नु शुभ हुनेछ। भोलिको दिन आफ्नो मनलाई बलियो बनाउनु र सबैसँग घुलमिल भएर काम गर्नमा अलिकति गाह्रो हुन सक्छ, तर अलिकति घुलमिल भएरै काम गर्दा राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ र तपाईँका आवश्यकता, जीवनसाथी, तपाईँको वैवाहिक जीवनमा केही गोपनीयता अपनाउनु पर्ने योगहरू देखिएका छन्। भोलिको दिनमा तपाईँको भोलि विशेष गरेर हनुमान चालिसा या गणेशजीको पूजा पाठ गरेर तपाईँले केही दुखी गरिबहरूलाई भोजन गराउनुहुन्छ भने मेष राशिको व्यक्तिहरूका लागि निकै शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको व्यक्तिहरूलाई भोलि उच्च स्वास्थ्य, आनन्दमय जीवनको योगहरू छ। अचानक लाभ, उन्नति, प्रगति तपाईँको जीवनमा प्राप्ति हुनेछन्। रोग बिमारबाट मुक्ति हुने योगहरू छन्। लामो अवधिबाट यदि कुनै प्रकारको रोग बिमारबाट प्रभावित हुनुहुन्थ्यो भने तपाईँको लागि अचानक लाभहरू प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्, जसले तपाईँको भाग्य उदय गर्नेछ। र वृष राशिका व्यक्तिलाई यात्राको योगहरू देखिन्छ। अफलाइन, अनलाइन, डिजिटल मार्केट, देश विदेशमा राम्रो छ भने आर्थिक कारोबार गर्दा व्यापारमा घाटा हुन सक्ने र लेनदेनको कारोबार गर्दा पनि अलिकति होसियार हुनुपर्छ। घर परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछ। कता कता प्रेम जीवन, वैवाहिक जीवनमा सन्तान पक्षबाट अलिकति तनावको योग छ। त्यसकारणले तनावमुक्त भएर तपाईँ अगाडि बढ्नु राम्रो हुन्छ। अप्रत्याशित खर्चका कारणले आफूलाई तनाव हुन सक्ने, बोझ बढ्न सक्ने, त्यो कारणले कता कता जीवनमा तितोपनहरू आउन सक्ने योग छ। जीवनसाथीबाट सहयोग प्राप्ति गर्नुहुनेछ। केही रोमान्स रोमान्टिकका योग छन्। साथीभाइसँगको लहलहमा लागेर खर्च धेरै गर्नबाट जोगिनुहोला र केही नजिकका कुनै नजिकको व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नेछन्। मित्रत्वको सहयोग प्राप्ति हुनेछ। कसैलाई दुखी बनाउने कार्यहरू नगर्नुहोला। बीचमा केही निरसताका भावहरू निम्तन सक्छन्। आफ्नो आर्थिक पक्षहरूलाई सुधार गर्न ईर्ष्या, लोभ, लालचबाट जोगिनुपर्छ। दुर्गा माता भवानीको आराधना गरेर यदि अगाडि बढ्नुहुन्छ भने वृष राशिलाई निकै शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। ओम श्री राधे राधे। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर, लाइक, कमेन्ट, फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। म फेरि अर्को मिथुन राशि लिइसकेको छु। मिथुन राशिका जति पनि गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको जय होस्, उन्नति प्रगति होस्। जो जसले हामीलाई फलो गर्नुभएको छैन फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै प्रकारका म भिडियोहरू फेरि दैनिक रूपमा लिएर आउने गर्दछु। मिथुन राशिको व्यक्तिहरूका लागि भोलि उच्च बल, आत्मबलको योगहरू, रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने राहत मिल्नेछ। यात्रा त्यति सुखजनक छैन। शिक्षा दीक्षाको क्षेत्रमा बाधा पुग्न सक्छ, सन्तान पक्षमा बाधा पुग्न सक्छ। त्यसकारणले यात्रा गर्दा सावधानी अपनाउनुहोला। अनलाइन, अफलाइन, डिजिटल मार्केटहरूमा पनि त्यति राम्रो नदेखेका कारणले कारोबार गर्दाखेरि अलिकति होसियार हुनुपर्ने अवस्था छ। व्यापारमा त्यति राम्रो समय हजुरको लागि देखिएको छैन। कता कता बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्, घाटा हुन सक्छ, व्यापार डुब्न सक्छ भन्ने जस्तो स्थिति नहुन सक्छ। त्यसकारणले गर्दाखेरि भोलिको दिनमा कुनै व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने विचार गर्नुपर्नेछ भने पति पत्नी बीचमा लडाइँ झगडा, मनमुटाव, घरको अशान्ति, विभिन्न कुराको सामना गर्नुपर्छ। तपाईँको लेनदेनको कारोबारमा अत्यन्त शुभ छ। यदि पैसा लिनुपर्ने छ भने पैसा तपाईँको फिर्ता हुनेछ। लामो अवधिबाट कसैलाई दिनुभएको थियो भने आराम यस र तपाईँको पैसाको महत्त्वलाई बुझेर अगाडि बढ्नुहोला। तपाईँ ठुलो समस्याबाट बच्नमा तपाईँलाई ग्रहले साथ गर्ने नै छ। अनावश्यक तनाव र बच्न पर्ने योग छ। प्रेम, स्नेह र प्रियजनको असन्तुष्टिका कारणले प्रेम जीवनमा अलिकति अप्ठ्यारो, केही मनमुटाव हुने योगहरू देखिएका छन्। पुराना समस्याहरू पुनः देखा पर्न सक्छन्। मिथुन राशिका व्यक्तिलाई जीवनसाथी या आफन्त साथीहरूबाट व्यस्त तपाईँलाई अलिकति दुखी बनाउन सक्छ। त्यसकारणले भोलि जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले दुर्गा माताको मन्दिरमा गएर प्रसाद चढाउने, दुर्गा माताको पूजा गर्ने, आराधना गर्नुभयो भने हजुरहरूको लागि धेरै शुभ फलको प्राप्ति मिथुन राशिलाई हुनेछ र साथ मिल्नेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई भोलिको दिनमा देश विदेश, स्वदेश आदि कूटनीतिक, राजनीतिक, सामाजिक संस्था देश विदेशमा निकै शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्, जसले उच्च बल, आत्मबल, स्वास्थ्यको राम्रो योगहरू देखिएको छ। अचानक लाभ, उन्नति, प्रगति हुनेछन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित लगानीकर्ताहरूका लागि पनि राम्रो छ भने कर्कट राशिलाई घर परिवारको साथ सहयोगहरू पनि प्राप्ति हुनेछ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि निकै शुभ देखिन्छ भने कर्कट राशिका व्यक्तिलाई आर्थिक कारोबारमा सकेसम्म नगरेको राम्रो हुनेछ। कता कता पैसा फस्ने, पैसा नउठ्ने योगहरू देखिएका छन्। तपाईँको जीवनमा आफूलाई चाहिँ एउटा आशावान जीवनबाट तपाईँले चाहिँ एउटा चमत्कारी फलहरूको प्राप्ति हुन सक्ने, जस्तै जुवा तासमा लगानी गर्दा घाटा बेर्नुपर्ने योग छ र त्यसका कारणले जुवा तासबाट टाढा रहनुहोला। जीवनसाथीको सँगसँगै किनमेल गर्नु रमाइलो, तपाईँको बीचमा समझदारी बढ्नेछ। प्रेमको जीवनको नयाँ आशा, नयाँ किरण पलाउनेछ। आफ्नो क्षमता, दक्षताको साथसाथै नयाँ प्रविधिहरू, आफ्नो जीवनमा काम गर्ने शैली, दृष्टिकोणबाट जीवनमा राम्रो योग छ। नजिकका साथीहरू साथमा आनन्द लिने योगहरू छ। जीवनसाथीबाट तपाईँको अनेक क्षणहरू आनन्द लिन सक्नुहुन्छ। किशोर अवस्थामा फर्किएको आफूलाई महसुस हुन सक्ने देखिन्छ। देश विदेशदेखि लिएर विभिन्न क्षेत्रमा शुभ भए तापनि आर्थिक कारोबार गर्दा अलिकति विचार गर्नुपर्ने जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले रहेको छ। र भोलिको दिनमा तपाईँले गरिब दुखीहरूलाई भोजन गराउन सकेमा अत्यन्तै शुभ हुनेछ। भगवान शिवको ध्यान गर्दा, गणेशजीको ध्यान गर्दा तपाईँलाई अझै लाभहरू, उन्नतिहरू, प्रगतिहरू विशेष गरेर तपाईँको जीवनमा प्रत्यक्ष रूपमा आउनेछन्, जसले तपाईँको भाग्य उदार र सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। र यसै गरी म अब अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिका जति पनि गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट, संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सम्पूर्णलाई नमन गर्छु। र यहाँ सिंह राशि लिइसकेको छु। सिंह राशिका लागि भोलिको दैनिक राशिफल पुस महिनाको 9 गते बुधबारको राशिफलमा हेर्ने हो भने तपाईँको उच्च स्वास्थ्यको योगहरू छ, मानसिक तनाव कम छ र केही राहत, आनन्दमय जीवनको योग छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अफलाइन, अनलाइन, डिजिटल मार्केट, कला सङ्गीत क्षेत्रहरू विशेष गरेर तपाईँको लागि शुभ छ। तर आर्थिक कारोबार गर्दा र व्यापार व्यवसायमा घाटा लाग्न सक्ने, धन सम्पत्ति फस्न सक्ने, चोरी हुन सक्ने अत्यन्त गाह्रो देखिन्छ। कता कता आर्थिक विवादमा पर्न सक्ने सम्भावना पनि यस सिंह राशिका व्यक्तिहरूलाई बढी देखेका छन्। पारिवारिक समस्याहरू बढी उत्पन्न हुन सक्छन्। त्यसकारणले वैवाहिक जीवन भने तपाईँको प्रेम जीवन एकदमै सन्तान पक्षबाट साथ सहयोगहरू छ। घर परिवारमा अशान्ति, व्यवहारमा घाटा, यसले गर्दाखेरि आफ्नो जीवनमा सम्पूर्ण कुराले भरिपूर्ण हुँदा पनि कता कता अप्ठ्यारो।
परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सुधार छ, प्राप्त समय तपाईसँग छ। ऋण माग्नेहरूको विशेष गरेर धेरै कुरामा तपाईलाई अगाडि बढ्नेछन्। अग्रजहरू या अन्य व्यक्तिहरूले तपाईलाई दुखी बनाउन सक्छन्। रचनात्मक प्रयासहरू, आफ्नो नयाँ जानकारीहरू, जीवनसाथीबाट धेरै कुराहरू सिक्ने, नयाँ समाचार सुन्ने अवसरहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, बिहानै उठेर श्री सूर्य नारायण भगवानलाई अर्घ चढाएर ओम गेण्डी सूर्य नारायणाय नमः मन्त्रको जप गरी दुखी गरिबहरू, ब्राह्मणहरू मन्दिरमा गएर कुनै साधु सन्तहरूलाई भोजन गराउन सकेमा तपाईँको जीवनमा अझै उन्नति, प्रगति, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुनेछन्। भाग्य अझै बलियो भएर जानेछ। अर्को कन्या राशि लिइसकेको छु मैले। देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलिको दैनिक राशिफलमा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, 12वटा राशि मध्येमा निकै शुभ राशिभित्र पर्न गएको छ। भोलिको दिनमा अचानक लटरी, भाग्यजिटा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेश, जुवा, तास, व्यापार व्यवसाय, कल कारखाना, लगानीकर्ताहरूका लागि विभिन्न क्षेत्रमा शुभै शुभ योगहरू रहेका छन्। अचानक धन प्राप्तिको योगहरू बनेको छ, पारिवारिक शान्तिको योगहरू छ, वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँलाई खुसी, आनन्दमय जीवनको योगहरू देखिन्छ। जे सोचेका छन् ती कार्यहरू पूर्ण हुन सक्ने योगहरू बनेका छन्। अचानक जीवनमा ठुलो परिवर्तन, लाभको योगहरू बनेको देखिन्छ भने अचानक तपाईँको जीवनमा केही समृद्धिहरू, केही राम्रो लाभहरू, योगहरू पनि धेरै देखिएका छन्, जसले तपाईँको भाग्यलाई परिवर्तन गर्नेछ, भाग्यलाई उद्धार गर्नेछ। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको पनि प्राप्ति हुन सक्ने योगहरू निरन्तर देखिएका छन्, जसले तपाईँलाई नयाँ मार्गमा, नयाँ बाटोमा लैजानेछ। अचानक खुसीहरू प्रशस्त प्राप्ति हुने भएका कारणले भोलिको दैनिक राशिफलमा कन्या राशिका व्यक्तिलाई वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, पारिवारिक जीवनमा, शुभ कार्यमा, मङ्गलिक कार्यमा, व्यापारमा, निजी कल कारखाना, उद्योग धन्दा, लेनदेनको विषयहरू, स्वास्थ्यको विषय, अतिरिक्त आफ्ना सोखहरू र इच्छाहरू, मनोकामनाहरू भोलि पूर्ण हुन सक्ने योगहरू र सबैभन्दा मनपर्ने काममा समय बिताउने योगहरू र आर्थिक जीवन समृद्धिमय थप यस रूपमा ऋणबाट पनि मुक्ति हुन सक्ने, नचिने या चिनेका व्यक्तिले पनि आर्थिक सहयोग गर्न सक्ने, आवश्यकताभन्दा गम्भीरतापूर्वक तपाईँको लागि धेरै उत्कृष्ट, तपाईँ धेरै खुसी नहुनुहोला, तनावको सिर्जना हुन सक्छ, तर तपाईँको जीवनमा एउटा नयाँ उचाइ, नयाँ व्यापार व्यवसायमा पुग्ने योगहरू रहेका छन् र तपाईँको मुस्कानले अरूलाई पनि प्रभावित पार्नेछ। देश विदेशका व्यापारसँग जोडिएर व्यापार गर्न सक्ने योगहरू रहेका छन्। तपाईँको राशि अन्तर्गत विभिन्न मानिसहरूका लागि भोलिको दिन शुभ रहेको छ। यस समयमा तपाईँका भाग्य परिवर्तन, असीमित लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईँको विभिन्न समयमा हरेक कार्यहरू गर्न सक्ने योगहरू छन्। भोलिको दिनमा निधारमा, नाभिमा तपाईँले सेतो चन्दनको टीका लगाउनुहोला र भगवान श्री गणेशको पूजा आराधना गर्नुहोला। तपाईँको लागि शुभै शुभ फलको, परिवारमा पनि राम्रो शुभ कार्य र मङ्गलिक कार्यको प्रारम्भ भई हजुरको भाग्य उदय हुनेछ। अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिलाई पनि लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति र लटरीको योगहरू छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, करोडौँ अरबौँ रुपियाँको लाभको योगहरू छ। पारिवारिक जीवनमा समृद्धिमय योग छन्। वैवाहिक जीवन, जीवनसाथी, प्रेम जीवन, तपाईँको स्वास्थ्य जीवन अत्यन्त उत्कृष्ट छ। त्यस्तो कुनै प्रकारको नेगेटिभ र नकारात्मक प्रभाव छैन। एकदमै शुभ र राम्रो योगहरू छ। पिउने र खाने विशेष कुरालाई चाहिँ तपाईँ अलिकति समाधानी अपनाउनु होला। मांस, मदिरा आदि चिजबाट अलिकति जोगिनु होला, केही रोगहरू निम्ताउन सक्छ। त्यसकारणले यस राशि अन्तर्गत, तुला राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई देश विदेशमा व्यापार गर्दा अझै फाप्ने योगहरू छन्। विदेश यात्राको लागि तयारी गर्न सक्नुहुन्छ। आर्थिक लाभको योग छ। सामाजिक कार्यहरूमा भाग लिन सक्नुहुन्छ, जसले प्रभावशाली व्यक्तिसँगको सम्पर्कमा जोडिने योगहरू छन्। प्रेममा संसारको हरेक रोगको उपचार, ब्याङ्किङ संस्था क्षेत्रमा राम्रो योगहरू, पदोन्नतिको योगहरू, खुसी डबल पाउन सक्नुहुन्छ। सहकर्मी आफ्ना खुसी बाँड्दा तपाईँको रमाइलो यात्राको योगहरू, लाभदायकको योग बनेको छ। जीवनसाथीबाट केही नजिक हुने महसुसका योगहरू छन्। भोलिको दिनमा तपाईँको दुवै औँलामा कालो र सेतो धागो बाँध्नाले अझै शुभ फलको प्राप्ति हुनेछ। भाग्य उदय हुनेछ, बाधाहरू हटेर जानेछन्। आउनेवाला भविष्यमा तपाईँको लागि सुखै सुख र शान्तिमय जीवनको योगहरू देखेका कारणले भोलिको दिनमा तपाईँले यदि दुर्गा भवानी माता र गणेशजीको पूजा आराधना गर्नुहुन्छ भने जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको व्यापार व्यवसाय, घर परिवार, संस्था आदि क्षेत्रमा सफलता ही सफलता प्राप्ति गर्न सक्ने योगहरू निरन्तर बनेका छन्। भोलिको दैनिक राशिफलमा अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि देश विदेश या विभिन्न ठाउँमा तपाईँको लागि निकै सफलता मिल्ने योगहरू छन्। उच्च स्वास्थ्यको योगहरू छ। लामो अवधिबाट कुनै प्रकारको रोग बिमारबाट प्रभावित हुनुहुन्थ्यो, कुनै रोगले दुःख दिइरहेको थियो भने हरेक रोगबाट तपाईँको मुक्ति मिल्ने योगहरू र सफलता मिल्ने योगहरू देखिएका छन्। अचानक जीवनमा शुभै शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेको योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। अचानक लाभ, खुसीहरू, जीवनमा मान सम्मान, इज्जतहरू प्राप्ति हुन सक्ने योगहरू बनेको देखिन्छ, जसले तपाईँको जीवनलाई कायापलट गर्नेछ भनेदेखि यसले तपाईँको प्रेम, वैवाहिक, शिक्षा, दीक्षा, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, विदेश यात्रा, लामो दूरीको यात्रामा भने कष्ट हुन सक्छ। यदि लेनदेनको विषयहरू, पैसाको विषयमा शुभ रहेको छ, व्यापार व्यवसायमा अलिकति घाटाको योगहरू रहेको देखिन्छ भने पारिवारिक जीवनमा थोरै तनाव हुन सक्छ र पति पत्नी बीचमा अलिकति तनावको स्थिति सिर्जना हुन सक्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समयको योग छ। आजको दिन तपाईँले राम्रो काम गरेर अगाडि बढ्ने, साथीहरूबाट आर्थिक सहयोगहरू प्राप्ति हुने, कठिनाइहरू समाधान हुने, घरशाही जीवनमा तनावको सामना गर्नुपर्नेछ। कतै कतै तपाईँको रोमान्स, रोमान्टिक अन्य कुराहरूको सेयर नगर्नु, आफ्नो लक्ष्यपूर्वक शान्तिपूर्वक अगाडि बढ्नुभयो भने ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यो समयमा तपाईँले आफ्नो समयलाई नष्ट नगरी जुन कार्यहरू छन् त्यसलाई फटाफट गर्ने कोसिस गर्नुहोला। बहुमूल्य समयलाई बर्बाद गर्नुभयो भने पछि पश्चाताप हुन सक्छ। जीवनसाथीको नरपिटबाट तपाईँ निराश हुन सक्ने सम्भावना भएका कारणले कहिलेकाहीँ अलि दुःखी मन हुन सक्ने सम्भावना रहेको कारणले परिवारमा शान्ति स्वभाव र खुसी र प्रेम भावबाट अगाडि बढ्नुभयो भने धेरै शुभ फलको प्राप्ति हुनेछ। हनुमान चालिसा पाठ, हनुमान बजरङ्ग बाणको पाठ, दुर्गा कवचको पाठ गर्दा तपाईँको लागि भोलि अवश्य नै शुभ फलका प्राप्ति हुनेछन्। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई यति बेला हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि भोलिको दिन के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने विषयलाई लिइसकेको छु मैले। यहाँहरूको लागि समग्रमा हेर्ने हो भने भोलि धनु राशिका व्यक्तिहरूका लागि निकै शुभ दिन परेको छ। शनिदेवको कृपा रहेको छ। शनि अढैयाको दशामा पनि तपाईँको उच्च स्वास्थ्य, आत्मबल, कता कता तनावको विषय त हुन सक्छ। फेरि पनि आफ्नो काम आफू निरन्तर गर्नुभयो, अरूको लहलमा लाग्नु भएन भने धेरै राम्रो हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, सन्तानको पक्षमा निकै पोजिटिभ र सकारात्मक शुभ योगहरू रहेका छन्। धन आर्थिक क्षेत्रमा सफलताको योगहरू छ। व्यापार व्यवसाय, कल कारखाना, लेनदेनको पैसा, अरबौं करोडौँ रुपियाँको लाभ, लटरी चिट्टा, भाग्य चिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्तिहरू हजुरहरूलाई प्राप्ति हुन सक्ने देखिन्छ। परिवारमा अलिकति तनाव, झगडा, मनमुटावको स्थिति देखिन्छ। त्यसकारणले समस्या समाधान गर्नेतिर लाग्नुहोला। वैवाहिक जीवनमा एकदमै मिठास, एकदमै साथ सहयोगको योगहरू रहेको देखिन्छ। यो खुसीले अद्भुत तपाईँका पुराना वस्तुहरूमा पनि लगाव हुन सक्छ, त्यसबाट लाभदायक हुन सक्छ। आसमारीको व्यापार व्यवसायबाट प्रगति उन्नति हुन सक्ने देखिन्छ। अनौठो मोडमा तपाईँलाई बुझ्ने प्रियजनसँगको समय अत्यन्त शुभ, जीवनको सबैभन्दा अवश्य रमणीय तपाईँका लागि जुन आउने देखिन्छ। भोलिको दिनमा हर क्षेत्रमा सफलताका योगहरू छन्। नहिचकिचाउनुहोला, आफ्नो कामहरू गर्नुहोला, आफ्नो लक्ष्य ताक्नुहोला। जीवनसाथीको साथसाथै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। 9 वर्षको उमेरदेखि तपाईँका साना जुन कन्याहरू हुनुहुन्छ उहाँहरूलाई भोजन गराउँदाखेरि शुभ फलको प्राप्ति र खुसी वृद्धि हुनेछ, भाग्य उदय हुनेछ धनु राशिका व्यक्तिहरूलाई। र ओम भगवते वासुदेवाय नमः, दुर्गा भगवतीको माताको मन्त्र जप गर्नुहोला। भोलिको दिन धेरै राम्रो शुभ शुभ फलका प्राप्ति भई भाग्य उदय हजुरको जीवनमा प्रत्यक्ष रूपमा हुनेछ। अर्को राशि लिइसकेको छु मैले। अर्को राशि रहेको छ। अब अर्को राशि हामीले मकर राशिको बारेमा चर्चा गर्नेछौँ। मकर राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि के कस्तो रहेको छ त, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ, यसको विषयमा मैले लिइसकेको छु। तपाईँहरूको लागि भोलि मकर राशिको व्यक्तिहरूलाई शुभ दिन रहेको छ। स्वास्थ्यको लागि अलिकति तनाव, मानसिक तनाव, स्वास्थ्यमा अलिकति बाधाहरू, खानपिनमा अलिकति सुधार गर्नुपर्ने योगहरू छन्। कता कता अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ भने यात्राको योगहरू विदेशबाट, विदेशी कम्पनीबाट, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, संस्था, स्टक मार्केटहरू तपाईँको लागि निकै फलिफाप र शुभ योगहरू रहेका छन्। अचानक तपाईँको त्यहाँ भाग्य उदय हुन सक्छ। लाभ, उन्नति, प्रगतिका योगहरू धेरै देखिएका छन्। त्यस कारणले गर्दा तपाईँको जीवनमा अचानक केही लाभहरू आउन सक्ने योगहरू देखिएको कारणले गर्दाखेरि तपाईँको अचानक भाग्य उदय हुन सक्ने योगहरू देखिएका छन्। अचानक धन लाभको योगहरू बनेको छ, जसले गर्दाखेरि तपाईँको जीवनमा उन्नति प्रगति पूर्ण रूपमा हुन सक्ने योगहरू धेरै देखिएका छन्। मकर राशिका व्यक्तिलाई व्यापार, व्यवसाय, कल कारखाना, लेनदेनको विषयहरू, पैसाहरू लिनुपर्ने रकमहरू, व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति, परिवारको साथ सपोर्ट, जीवनसाथीबाट आदिबाट पनि तपाईँलाई साथ सपोर्टहरू प्राप्ति हुन सक्ने योगहरू छन् र केही शङ्कापद कुराहरू जीवनमा उत्पन्न हुन सक्छन्। यसले तपाईँलाई समस्या निम्ताउन सक्छ। यी चिजहरू त्याग गर्नुहोला। रोयल्टी लाभहरू उठाउन।
हुनेछ। आवश्यकताको समयमा साथीहरूले सहयोग गर्नेछन्। प्रसिद्ध बढ्नेछ। विपरीत लिङ्गीहरूप्रतिको सजिलै आकर्षित हुने भएका कारणले तपाईँको सरकारी प्रतिस्पर्धाका क्षेत्रमा तपाईँको अचानक केही विश्राम आदि योगहरू छन्। कता कता शान्तिपूर्ण जीवनको योगहरू छ र तपाईँले भोलि मङ्गल यन्त्रको औँठी लगाउन सक्नुभयो भने या मङ्गलदेवको पूजा गर्नुभयो भने, हनुमान चालिसाको पाठ गर्नुभयो भने तपाईँको दशै दिशा चारै दिशाबाट भाग्य उदय भएर तपाईँलाई सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ भने अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्ति जति पनि हुनुहुन्छ देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि भोलिको दैनिक राशिफलमा हेर्ने हो भने निकै शुभ राजयोगहरूको निर्माण भएको छ र यहाँ चाहिँ दुईटा राजयोगहरू अष्ट धनलक्ष्मी योग र लक्ष्मी योग परेको छ। तर यहाँ स्वास्थ्यमा बाधा, अवरोध, समस्या, तनाव, डिप्रेसन, अनेक प्रकारको मन चञ्चल, शङ्कापद कुराहरू, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रमा तपाईँको लागि कई प्रकारको बाधा, सन्तानको कारणले समस्याहरू उत्पन्न हुन सक्छन्। आर्थिक कारोबार, व्यापार व्यवसायका क्षेत्रमा दिन दुईगुना रात चौगुना गरी प्रगति उन्नति गर्ने योगहरू बनेका छन् भने वैवाहिक जीवन, जीवनसाथीप्रति तनावको योग छ। घर परिवारमा तनावको स्थिति सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा भोलिको दिन त्यति शुभ नलिउँ। यस राशिका व्यक्तिलाई कई प्रकारको समस्याको सामना गर्नुपर्छ, कता कता अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ, धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। रिस आवेशले गर्दाखेरि तपाईँको जीवनमा अप्ठ्यारो परिस्थिति आउन सक्छ, कता कता दरार अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। साथीसँग कुनै काम गर्दाखेरि बाधाहरू हुन सक्छन्। गम्भीरतापूर्वक यसलाई चाहिँ समेट्ने कोसिस गर्नुहोला। व्यापार व्यवसाय अन्य क्षेत्रहरू विभिन्न क्षेत्रमा तपाईँको लागि होसियार भएर काम गर्नुपर्ने हुन्छ र लगानीकर्ताहरूका लागि र लेनदेनको विषयमा राम्रो भए पनि कता कता विभिन्न पारिवारिक जीवनको तनावका कारणले कामहरू बिग्रन सक्ने, अलिकति यात्रा गर्दाखेरि जोगिनुपर्नेछ, चोटपटक को योगहरू देखिन्छ। निजी कल कारखाना उद्योग धन्दा आफूले गर्नुभएको छ भने राम्रो छ, तर विदेशी कम्पनीहरू संस्थाहरू तपाईँको लागि offline, online, digital market, stock मार्केटहरू तपाईँको लागि त्यति शुभ रहेको छैन। त्यस कारणले गर्दा भोलि बरको रुख या पिपलको रुखमा जल चढाउनु होला, त्यहाँ भिजेको माटो थोरै आफूले टिका लगाउनु होला, परिक्रमा गर्नुहोला, हनुमान चालिसाको निरन्तर पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति तपाईँलाई पनि हुन सक्ने योग छन्। र अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिको जति पनि गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सबैजनाले सेयर, लाइक, कमेन्ट, फलो गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। 33 कोटी देवताहरू कुलपितृहरूले हजुरको सदा सदा रक्षा कल्याण गरून्। मीन राशिका व्यक्तिलाई स्वास्थ्य जीवन मध्यम रहेको छ, स्वास्थ्यको विशेष हेरचाह गर्नुपर्नेछ। प्रेम जीवन वैवाहिक जीवनमा मध्यम रहेको छ भने आर्थिक पक्षमा लेनदेनको विषयमा शुभ छ भने व्यापार व्यवसायमा लगानी गर्न शुभ रहेको छैन। घर परिवारमा तनाव छ, बुढाबुढी बीचको बीचमा तनाव रहेको छ, जसका कारणले व्यक्तिगत जीवनमा भगवानको आशीर्वाद कृपा लिएर मात्रै अगाडि बढ्नुहोला। मनमा शान्ति छाउनेछ। साधु सन्तको आशीर्वादले तपाईँलाई सुख प्राप्ति हुनेछ। आर्थिक लाभ केवल तपाईँको एउटै स्रोतबाट मात्र हुनेछ, धेरै ठाउँबाट देखिँदैन। जीवनको या साथीको स्वास्थ्यको तनाव चिन्ताहरू अलिकति बढी प्रभाव पार्ने भएका कारणले कता कता काममा अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन्, किनकि तपाईँको लागि साँचो प्रेम असफल हुन सक्छ, जसका कारणले गर्दा अरूको सहयोग महत्त्वपूर्ण कार्यहरूमा पुरा गर्न सक्ने योगहरू देखिए तापनि आफूले मनलाई शान्त स्वभाव बनाएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। भोलिको दिनमा केही सहयोगहरू लिने, केही अरूबाट साथ लिने आशा नगर्नुहोला। वैवाहिक जीवनमा केही गोपनीयता राख्नुपर्नेछ र तपाईँको लागि पारिवारिक जीवनका लागि कुनै तपाईँले सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि हेतु भोलि तपाईँले कुकुरलाई दुध खुवाउनु या कालो रङको कुकुरलाई अझ विशेष गरेर दुध रोटीहरू खुवाउन सक्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटेको ताकेको पूर्ण होस्। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही सोध्न चाहनुहुन्छ भने र अन्य कुनै प्रकारको समस्या भएमा पनि हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म यति बेला यस भिडियोबाट, यस राशिफलबाट बिदा चाहन्छु। फेरि म अर्को भिडियोमा हजुरहरूको साथमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय श्री राधे, जय श्री हनुमानजी भन्दै भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। सबैको भोलिको लागि शुभकामना, भोलिको दिन शुभ रहोस्, राम्रोसँग बितोस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै यति बेला म यहाँबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।